सम्पूर्णमा नमस्कार, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु कलरफुल नेपालमा। यतिखेर हामी नेपालकै सबैभन्दा शक्तिशाली जो माता हुनुहुन्छ र जो देवी हुनुहुन्छ, पाथिभरा माता ताप्लेजुङको कञ्चनजङ्घा जुन यो स्थानमा हुनुहुन्छ, 3795 मिटर समुद्र सतहदेखि जुन यसको उचाइ रहेको छ, उक्त उचाइमा रहेको शक्तिपीठ रहेको यस पाथिभरा माताको मन्दिरमा हामी आइपुगेका छौँ। र अब यो मन्दिरको के छ रहस्य, यी लगायतका कुराकानी हामी चाहिँ यसै मन्दिरको पुजारी बुवासँग कुराकानी गर्छौँ। आशा छ यहाँहरूले यस भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहुनेछ।
देवी प्रपन्नार्थी हरि प्रसिद्ध प्रसिद्ध मातर जगदोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वम तमेश्वरी देवी चराचरस्य। पूर्वकी अत्यन्त प्रसिद्ध कञ्चनजङ्घा कुम्भकर्ण मानावर तिम्बुङ पोखरी सभा पोखरीको समीपमा रहनुभएकी पाथिभरा माताको नमन गर्दै समस्त भक्तजनहरूलाई नमन गर्दै पाथिभरा माताको उत्पत्ति कसरी भयो, आमा यहाँ कसरी विराजमान हुनुभयो भनेर धेरै भक्तजनहरूलाई जान्ने जिज्ञासा हुन्छ। यस्तो धेरै चाहिँ पैदल हिँड्नुपर्छ, के रहेछ यसको महिमा भनेर जान्ने जिज्ञासा होला। मैले धेरै टिभी च्यानल उनी धेरै ठाउँ भनेको पनि छु र यहाँ पनि संक्षेपमा भन्छु। लामो कथा त देवी भागवतमा धेरै समय बसेर 9-9 दिन बसेर व्याख्या गर्दा पनि आमाको महिमा गुणगान गाएर सकिँदैन।
हजुर।
यसो हुँदाखेरि म संक्षेपमा आमाको थोरै किम्वदन्ती फरक पनि छ, त्यो किम्वदन्ती बताइन्छु। म टीकाराम पौडेल यहाँको पुजारी, सबै भक्तजनहरूलाई सेवा गर्छु र पूजा गराएर पठाउँछु। आमाको महिमा के छ भने यो पाथिभराको यो वरिपरि यसरी चाहिँ चुलिएको ठाउँमा आएर कसरी बस्नुभयो भनेर जान्ने जिज्ञासा छ। परापूर्वकालमा धेरै अनादिकालमा माता पार्वतीले शङ्कर भगवानलाई पति पाउँ है भनेर यहाँ बालुवाको लिङ्ग बनाएर नौ नौ किसिमका फुलहरू ल्याएर पूजा गरेर धेरै समय पूजा गर्नुभयो।
हजुर।
भौमासुर नाम गरेको राक्षस आएर बिगार्न खोज्दा भौमासुरको पनि उद्धार गरिदिनु भयो। र पनि कसैले आमा यहाँ हुनुहुन्छ पूजा गर्नुपर्छ भन्ने कुरा थाहा भएन। त्यतिखेर भेडा गोठालाहरू यहाँ आउँथे, बस्थे, उँभो जान्थे, आएर यहाँ बस्थे, उँधो जान्थे, पूजा आजा केही पनि गर्दैनथे, थाहा थिएन उनीहरूलाई। अब त्यसो भएपछि एउटा माध्यम बनाउनु पर्यो, के माध्यम बनाऊ भनेर आमाले सोचिरहनु भएको थियो। त्यसै समयमा चैत वैशाखको बेलामा भेडा गोठालाहरू आएर यहाँ बसे। आमाले अब यतिखेरै चाहिँ एउटा माध्यम बनाउनु पर्यो भनेर भेडा गोठालाहरूलाई भेडा अलप गराइदिनु भयो। त्यस पश्चातमा 5 दिनसम्म माता पार्वतीको पूजाको प्रभावले 5 दिनसम्म भेडा गोठालाले भेडा भेटेनन्। उनीहरूले 5 दिनसम्म खोजे, केही नलागेपछि दुखित भए, आएर यहीँको कृत्रिम धुपहरू हाले र हे भगवती देवी देवता केही हुनुहुन्छ भने हजुरहरूले चाहिँ हाम्रा भेडा हराए के गरौँ भनेर उनीहरू दुखित भए। खाना छैन, पिना छैन, कुकुर छैनन्, भाँडाकुँडा केही नभएको हुँदाखेरि उनीहरूले चाहिँ यसरी बिला गरेर धुपबाती गरेर सुते। माताले उसै समयमा 5-6 वर्षको बालकको रूप धारण गर्नुभयो। अनिखेर उनीहरूलाई गाढा निन्द्रामा आएर चाहिँ दर्शन दिनुभयो। उनीहरूले निन्द्रैमा सोध्नुभयो, तपाईँहरूलाई चाहिँ के छ त, किन दुखित भएको, तपाईँहरू त बडा दुखित हुनुहुन्छ भनेको हाम्रा चाहिँ भेडा हराए, भेडा छैनन्। अब भेडा नभएपछि हामीहरू त के गर्ने, हामीहरू त यसरी भेडा चराइ चराइ हिँड्ने मान्छे हो भन्दा भेडा भेटिन्छन्, तर आमाको पूजा गर्नुपर्छ।
हजुर।
हामी भेडा गोठाला हौँ, हामीहरूलाई पूजा गर्न आउँदैन, विधि विधान जान्दैनौँ, हामीलाई केही थाहा छैन। यसो भनिसकेपछि भेडा गोठालाहरूले ल हुन्छ हामी पूजा गर्दछौँ।
हाम्रो यहाँ बोल्दै गर्ने गुरुको आज जन्मदिन पनि रहेछ।
पूजा गर्नका दिन चाहिँ धेरै धेरै चाहिँ धेरै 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 समयसम्म उहाँहरूसँग गर्नुभयो।
गुरु, जन्मदिनको शुभकामना। म यहाँबाट सिधै सिधै दर्शन गराउँछु ल यहाँबाट,
अनि त्यस पश्चातमा आमाको पूजा गर्छौँ भनेपछि उनीहरूले चाहिँ अलप भए।
ल यहीँबाट दर्शन गर्नु पाउ चाहिँ छुन्छु।
यता भेडा गोठाला हेर्दा बिउजे, हेर्दाखेरि सबै चाहिँ भेडा पनि छन्, कुकुर छ, भाँडा कुँडा सबै छ।
ल हेर्नुहोस् है, आज मौसम एकदम राम्रो छ, श्रद्धालु भक्तजन देवीको दर्शन गर्न आउनु भएको छ। आज धेरैजना शुक्रबार भए तापनि धेरैजना आउनु भएको छ।
बडा खुसी भए, आनन्दित भए। अब त्यस पछाडि उनीहरूले फेरि खोजेर पत्ता लगाए, धेरै ठुलो धुपीको रुख थियो, त्यसका मुनि ओडार छ। त्यो गुफामा चाहिँ भित्र तपस्या गरेर बस्नुभएका माताजीले पूजा गर्नुभएको ठाउँमा गए, उनीहरूले त्यो ठाउँलाई पत्ता लगाए। अनि अब विधि विधान पूजाको विधि बताइदिएको छ, त्यही विधि अनुसार हामीहरूले पनि यहाँनिर त्यही विधि अनुसारले पूजा गरेको छ। ढोकाको दाहिनेपट्टि गणेशजीलाई राखेको छ, त्यहाँदेखि शिवजीलाई राखेको छ, भैरवलाई राखेको छ, पश्चातमा गएर वनवासीलाई राखेको छ, खोलाको पूजा गरेको छ, सिकारीको पूजा गरेको छ, वनवासीको पूजा गरेको छ, अनि आएर पितृको पूजा गरेको छ, यो कुनामा ग्रहको पूजा गरेको छ। त्यहाँ गएर मूल थानको पूजा गरेर अगरबत्तीहरू बाहिर राखेर हामी तल्लो गेटबाट सिधै आएर नरिवल फोर्छौँ, आमालाई जल चढाउँछौँ, अनि त्यहाँ पछाडि आएर हनुमानजीको पूजा गर्छौँ। पश्चातमा आएर यहाँ चाहिँ अखण्ड दीपको दर्शन गर्छौँ, अखण्ड दीपको पूजा गर्छौँ। अनि आएर अगाडि आएर यहाँ झुला छ अर्थात् कोक्रो छ।
हजुर हजुर
यो कोक्रोमा चाहिँ सन्तान नहुने मान्छेहरूले सन्तान चाहिँ माग्नका लागि दौरा सुरुवाल ल्याउँछन्, छोरा माग्नेहरूले छोरी माग्नेहरूले जामाहरू ल्याउँछन् र यहाँ ल्याएर चढाउँछन्। उनीहरूले 9 चोटि हल्लाउँछन्। आएर यो अगाडि मूल ठाउँमा टिका चुरा पोते ऐना धागो वस्त्र फल फुल चढाउनुहुन्छ। अनि उहाँहरूले आफ्नो भाकल के छ त्यहाँ सम्झिनुहुन्छ, घुँडा टेकेर ढोग्नुहुन्छ। अगाडि आएर यहाँ कालिका देवीको मूर्ति छ, यो पूजा गर्नुहुन्छ। अनि आमालाई यहाँ ल्याएर सिँगारका सामानहरू साडीहरू आदि इत्यादि चढाउनुहुन्छ। त्यतिखेरै आमाले यसरी पूजा गर्ने भनेर उनीहरूलाई सपना भनिदिएको हुनाले त्यो विधि अनुसार पूजा गरेको छ। यही विधि हामी अहिले पनि पूजा गर्छौँ। यो पूजा गरिसकेपछि अब यसरी पछि सर्नुहुन्छ। पछि सरेर गएर यो चाहिँ नि 101 वर्षको घन्टीलाई मजाले बजाउनुहुन्छ। त्यो घन्टी बजाएर अनि उहाँहरू बाहिर निस्केर आरती गर्नुहुन्छ, पूजाआजा गरेर अनि प्रसादहरू लिएर जाने गर्नुहुन्छ।
हजुर
यो यसरी पूजाको विधि बताइदिनुहुन्छ। यो पूजाको विधि हामी अहिले पनि गर्दछौँ र यसरी पूजा गर्ने भएको छ। त्यस पश्चातमा उनीहरूले भेडा पाए, पूजा गरे, बडा खुसी भएर आनन्दित भएर यसरी पूजा गर्ने प्रकरण त्यसरी चढो। र भक्तजनहरू उकालो आउँदाखेरि हतार गरेर नहिँड्नु होला, बिस्तारै हिँड्नु होला। मुखमा गुलिया चिजहरू यसो चक्लेटहरू मुखमा हाल्नु होला, खाँदै आउनु होला, बिस्तारै हिँड्नु होला, नबसिकन हिँडिरहनु होला, थोरै थोरै हिँडेर उभिनु होला। यसरी आउँदाखेरि सहजसँगले आउन सकिन्छ। त्यस पश्चातमा आएर थकाइ लागेको त्यो गेटबाट भित्र पसेपछि आमाले सबै दूर गरिदिनुहुन्छ, आनन्द बनाउनुहुन्छ, छ्याङ्ग भएर पूजा गर्न सक्नुहुन्छ।
हजुर
धेरै लामो कथा छ, तर मैले संक्षेपमा भने। हजुरहरू जहाँ जहाँबाट हेर्नुहुन्छ यो टिभी च्यानललाई हेरेर सबैले सुन्नुहोला अनि एकचोटि आएर आमाको दर्शन गर्नुहोला, जीवनलाई कृतकृतार्थ बनाउनुहोला।
हजुर हजुर
आउन सकिएन भने त्यहीँबाट हेरेर पनि हजुरहरूले नमन गर्नुहोला, आमालाई सम्झनुहोला, स्मरण गर्नुहोला।
हजुर।
पाथिभरा माताको, पाथिभरा आमाको, पाथिभरा देवीको।
जय जय जय। हजुर, यो पाथिभरा नाम कसरी रहेको यो चाहिँ?
यो संक्षेपमा यो पाथी भरेको जस्तो चुल्लिएको ठाउँमा देवी बस्नु भएको हुनाले यसरी पाथी भरे, यो चाहिँ चारैतिर हेर्दाखेरि चुल्लिएको ठाउँ छ, पाथी भरेको जस्तो टुप्पामा बस्नु भएको छ।
हजुर हजुर हजुर।
त्यसैले
मन्दिर
हस्, समय दिनुभयो हजुरलाई विशेष धन्यवाद है।
के भने
ल उभियौँ त गुरु, तपाईँ र म यहाँ मूर्ति देखाइदियो होला भाइ। हुन्छ सर। अलिक परबाट।
जय मा पाथिभरा। सबैको जय होस्, सबैको कल्याण होस्। हामीले यहाँको भिडियो होइन तपाईँहरू माझ राख्यौँ, के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र सक्दो सेयर गर्नुहोला। एकपटक चाहिँ यस मन्दिरमा अवश्य आउनुहोला, स्वर्गको महसुस हुनेछ साँच्चीकै होइन। जिउँदो देवी कञ्चनजङ्घाको हिमालको काखमा रहेको पाथिभरा।
नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। कालिका देवी नमः। कसलाई भदाले लिएर आउनुभएको? ए भदाले ल्याएको अरे। अनि ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे नमः।
होइन नि फेरि।
शक्ति स्वरूपिणी त्रिगुणात्मिका। अनि यता फुपू।